Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल जेठ 31 गते आषाढ कृष्ण नवमी तिथि तदनुसार जुन 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विपक्षी गठबन्धनद्वारा राष्ट्रपतिलाई ज्ञापन, दाहाल र वैद्य फेरि नजिक, वृहत कर सुधार कार्यक्रम ल्याउने तयारी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। विपक्षी गठबन्धनद्वारा राष्ट्रपतिलाई ज्ञापन, अध्यादेशले शासन चलाउन रोक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमाले सहित विपक्षी 27 दलले सरकारले अध्यादेश मार्फत सत्ता टिकाउने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै यस्तो कार्य रोक्न राष्ट्रपति डाक्टर रामवरण यादवसँग लिखित आग्रह गरेका छन्। मंगलबार साँझ शीतल निवास पुगेका विपक्षी गठबन्धनमा संलग्न 27 दलका नेताले कामचलाउ सरकारले राजनैतिक सहमति बिना अध्यादेश मार्फत पूर्ण बजेट ल्याउन लागेको भन्दै त्यसलाई रोक्न राष्ट्रपति यादव समक्ष ज्ञापन पत्र बुझाएका हुन्। राष्ट्रपतिसँग करिब एक घण्टा सामूहिक भेट गरेका विपक्षी गठबन्धनका नेताहरूले सरकारले अध्यादेश मार्फत पूर्ण बजेट ल्याउने तयारी गरेर संविधानको खिल्ली उडाउन लागेको बताएका थिए। जवाफमा राष्ट्रपतिले आफू यस विषयमा गम्भीर भएको र सबै पक्षसँग छलफल गरेर संविधान बमोजिम अगाडि बढ्ने बताएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सहमतिमा बजेट बनाऊ राष्ट्रपति शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक दलहरूबीच सहमति कायम गरेर आगामी आर्थिक वर्षको बजेट तयार गर्न अर्थमन्त्री वर्षमान पुनलाई निर्देशन दिएका छन्। आर्थिक वर्ष सकिन करिब 1.5 महिना मात्र बाँकी रहँदा मुलुक व्यवस्थापिका संसदविहीन भएपछि आर्थिक वर्ष 2069-70को वार्षिक बजेट कसरी ल्याउने भन्ने विषयमा दलहरूबीच असमझदारी बढ्दै गएका बेला राष्ट्रपतिले राष्ट्रिय सहमतिमा बजेट तयार गर्न निर्देशन दिएका हुन्। बजेटका विषयमा राष्ट्रपतिसँग छलफल गर्न मंगलबार अर्थमन्त्री पुन र अर्थ सचिव कृष्णहरि बास्कोटा शीतल निवास पुगेका थिए। अर्थमन्त्री पुनले राष्ट्रपतिसँग करिब एक घण्टा भएको छलफलमा आफूले संविधान सभाको म्याद सकिएपछि अध्यादेश बाहेक बजेट ल्याउने अर्को विकल्प नरहेको बताएको जानकारी दिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अब घरमै बसी बसी सीफुडको स्वाद र प्रचण्ड र वैद्य निर्णायक वार्ता आज शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। दाहाल र वैद्य फेरि नजिक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, विभाजनको मुखमा रहेको एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष मोहन वैद्य नजिकिएका छन्। मंगलबार वैद्य निवास गोंगबु बानियाटारमा 4 घण्टा लामो वार्तामा दुवै नेता पार्टीलाई एकताबद्ध बनाएर लैजान सहमत भएका छन्। धेरै आन्तरिक कुरा भएका छन्। अध्यक्ष दाहालले पत्रकारहरूसँग भने छलफल सकारात्मक छ। एकताको प्राविधिक विषय बाँकी रहेकोले बुधबार थप छलफल हुने दाहालले जानकारी दिए। वैद्यले पनि सैद्धान्तिक रूपमा एकताबद्ध भएर जान सहमत भएको बताए। आआफ्ना मत राखेका छौं, वैद्यले भने छलफलले मूर्त रूप नपाएकोले फेरि बस्छौं। बैठकमा दाहाल पक्षका सचिव पोस्ट बहादुर बोगटी र स्थायी समिति सदस्य कृष्ण बहादुर महरा थिए भने वैद्य पक्षका महासचिव रामबहादुर थापा, सचिव सीपी गजुरेल, स्थायी समिति सदस्य देव गुरुङ, नेत्रविक्रम चन्द थिए। बैठकमा उपाध्यक्ष द्वय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ पक्षको उपस्थिति थिएन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 20 वर्षीयाले जन्माइन् चम्लेहा र गरिबी अनुगमनमा हेलिकप्टर चार्टर शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। पार्टीकै जनजाति नेताहरूले भने विघटनकर्ता एमाले पनि पुनर्स्थापनातिर लाग्न माग, सम्बोधन नभए नबस्ने चेतावनी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, एमालेका असन्तुष्ट जनजाति मधेसी नेताहरूले संविधान सभा विघटनको कारक एमाले पनि भएको उल्लेख गर्दै त्यसमा आत्मआलोचना र जातीय पहिचानको मुद्दा सम्बोधन गरी संविधान सभा पुनर्स्थापनातिर अगाडि बढ्न नेतृत्व समक्ष लिखित माग गरेका छन्। नेतृत्व नै पार्टीका पूर्व निर्णयभन्दा गलत ढंगबाट अगाडि बढेको आरोप लगाउँदै उनीहरूले त्यसलाई सच्याई पहिचान सहितको संघीयतामा सहमति गरेर र केही समयका लागि संविधान सभा पुनर्स्थापना गर्ने मुद्दाको अगुवाई गरे पार्टीभित्रै रही अगाडि बढ्न सक्ने उल्लेख गरेका छन्।
तर माग सम्बोधन नभए पार्टीभित्र रहेर काम गर्ने वातावरण बन्न नसक्ने उनीहरूको औपचारिक लिखित पत्रमा उल्लेख छ। एकल जातीय पहिचान सहितको संघीयता पार्टीले अस्वीकार गरेको भन्दै केही जनजाति र मधेसी नेताहरू असन्तुष्ट छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहालबाट लिखित प्रस्ताव आओस् वैद्य र मृत भेटिन अभिनेत्री जेसिका, 320 गोर्खा सैनिक कटौती र चम्लेहाको जन्म शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। बम हत्याकाण्डको न्यायिक छानबिन नभएकोमा आक्रोश शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम हत्याकाण्डको घटनाप्रति सरकार संवेदनशील नभएको भन्दै न्याय सेवाका कर्मचारीहरू 4 सूत्रीय माग राख्दै आइतबारदेखि चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। कर्मचारीले बम हत्याकाण्डको छानबिनको लागि सरकारले अविलम्ब उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने, पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, घाइतेहरूको निशुल्क उपचार गरिनुपर्ने र मृतक बमलाई शहीद घोषणा गर्नुपर्ने माग अगाडि सारेका छन्। निजामती कर्मचारी युनियन सर्वोच्च अदालत विभागीय कार्य समितिका सदस्य प्रभाकर मल्लिकले जेठ महिनाभित्र यी माग पूरा नभए असारदेखि तेस्रो चरणको आन्दोलन सुरु हुने जानकारी दिनुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। नायिकाद्वारा आत्महत्या शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, यौन भिडियोका कारण विवादमा आएकी उनी पछिल्लो समय डिप्रेसनको औषधि सेवन गर्दै आएकी थिइन्। डिप्रेसनको शिकार रहँदै आएकी नायिका जेसिका ज्योति खड्काले सोमबार राति घाँटीमा पासो लगाई आत्महत्या गरेकी छिन्। गायक तथा हास्य कलाकार प्रकाश ओझासँगको यौन भिडियो र तस्विरका कारण विवादमा परेकी खड्काले झोछे स्थित डेरामा दलिनमा पासो लगाई आत्महत्या गरेकी हुन्। उनले कति बेला आत्महत्या गरिन् भन्ने खुली नसकेको भए पनि बससँगै बस्दै आएका उनका भाइ युनिकले भने दिदीले आत्महत्या गरेको जानकारी स्कुल जाने क्रममा मंगलबार बिहान 7 बजे मात्र पाएका थिए। महानगरीय प्रहरी परिसर हनुमान ढोकाले जानकारी गराए अनुसार जेसिकाले लामो समयदेखि डिप्रेसनको औषधि सेवन गर्ने गरेको पाइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट जेसिकाले आत्महत्या गरेको देखिएको र अनुसन्धान जारी रहेको जानकारी गराएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेतृत्वमाथि एमाले जनजाति खनिए, आगलागीमा बस्ती नै सखाप, कम्तीमा 200 घरगोठ नष्ट र अर्थविदसँग परामर्शपछि सरकारलाई राष्ट्रपतिको सुझाव, सहमति बिना बजेट नल्याउ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। बृहत कर सुधार कार्यक्रम ल्याउने तयारी शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सरकारले आउने आर्थिक वर्षदेखि कार्यान्वयन गर्न तयारी गरेको 3 वर्षे बृहत कर सुधार कार्यक्रम मुख्य रूपमा न्यून मूल्याङ्कन, अन्डरभ्यालुड र अनौपचारिक आर्थिक गतिविधिलाई राजस्व दायराभित्र ल्याउन केन्द्रित गर्ने भएको छ। कर बारे गहन विश्लेषण गर्दा हाम्रो आर्थिक कारोबारमा अत्याधिक न्यून मूल्याङ्कन भएको पाइयो। आन्तरिक राजस्व विभागका महानिर्देशक टंकमणि शर्माले भने आउने बजेटमा यसलाई नियन्त्रण गर्ने गरी 3 वर्षे कर सुधार कार्यक्रम ल्याउने तयारी भइरहेको छ। विदेशबाट आयातित वस्तुमा भन्सार प्रयोजनका लागि र आन्तरिक उत्पादनमा पनि कम किनेको बिल बिजक देखाई हुने कर छली हतोत्साही गर्ने उद्देश्य राखिएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अफगानिस्तान पठाउने भन्दै 12 करोड ठगी शीर्षकका समाचारलाई पनि कारोबार दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.